हेलो एभ्रिवान, आज चाहिँ मेरो 100 डे च्यालेन्जको डे 10 थियो भने आज चाहिँ मेरो लेग एन्ड सोल्डर डे थियो। मैले आज चाहिँ वर्कआउटको नामहरू म भन्दिनँ, सबै त्यहाँ लेखिदिएको हुन्छु। अनि आज चाहिँ मैले के भन्न गइरहेको छु भन्दाखेरि चाहिँ मैले 100 डे च्यालेन्ज चाहिँ किन लिएको हो भनेर। मैले 100 डे च्यालेन्ज लिनु चाहिँ मैले चाहिँ आफ्नै पोटेन्सियल हेर्नलाई र मेरो गेनहरू भइरहेको कुराहरू मैले आफै मेजर गर्नलाई, यसरी चाहिँ राख्दाखेरि यसरी गर्दाखेरि चाहिँ सजिलो हुन्छ भनेर मैले 100 डे च्यालेन्ज लिएको हो। अनि मैले 100 डे च्यालेन्ज लिनुको कारण चाहिँ मेन कारण चाहिँ के हो भन्दाखेरि चाहिँ म अहिले 58 पोइन्ट समथिङ कति ग्राम छु है। अनि मलाई चाहिँ अब 90 डेजमा है, अब चाहिँ 90 डेज मात्रै बाँकी छ। 90 डेजमा चाहिँ मलाई अब 65 केजी हुनु छ, तर विदाउट गेनिङ फ्याट क्या, मलाई चाहिँ फ्याट गेन नगरिकन एक ठ्याक्कै 65 केजी हुनु छ, मात्र मसल, प्योर मसल गेन गरेर। त्यही भएर चाहिँ मैले 100 डे च्यालेन्ज लिएको हो। अनि सधैँ मैले एक्सर्साइजको नामहरू भन्थेँ, तर त्यस्तो गर्दाखेरि चाहिँ एकदम बोरिङ हुन्छ भनेर मैले चाहिँ आज चाहिँ एक्सर्साइजको नामहरू भनिनँ, सबै लेखिदिएको छु। अनि आज चाहिँ मेरो एक्सर्साइज सकेपछि मेरो वेट चाहिँ 58.600 थियो भने आजको मेरो बडी स्ट्रक्चर हेरिदिनु भएकोमा धन्यवाद।